भन्देको मात्रै हो मैले। के त अहिले फर्के गुरुङ जिन्दाबाद। सरकारको न्याय विरोध गर्छ, म चाहिँ त्यसलाई देख्न पनि सक्दिनँ।
जसले रवि लामिछाने
त्यो हर्क साम्पाङको चाहिँ किन विरोध गर्नुभयो तपाईँले?
होइन, मैले त्यो विरोध गरेको होइन उहाँको।
हर्के घर फर्के
क्वेसन सोध्नुभयो, हर्के घर तिर फर्के भन्देको मात्रै हो मैले।
त्यो हर्क साम्पाङको चाहिँ किन विरोध गर्नुभयो तपाईँले?
होइन, मैले त्यो विरोध गरेको होइन उहाँको।
हर्के घर फर्के
क्वेसन सोध्नुभयो, मलाई क्वेसन सोध्नुभयो र मैले बालेन गोपी मिलेर हर्क भन्ने मेरो गीत थियो र यो गीतमा त हर्क पनि राख्नु भएको छ त भन्दा त्यति बेला उहाँहरू मिल्नु भएको थियो। अनि अहिले चाहिँ अब हर्के भन्नुभयो, हर्के घर तिर फर्के भन्देको मात्रै हो मैले।
उहाँले पनि यो राजसभाको विरोध गरेरै उहाँको तपाईँले विरोध गर्नुभएको?
त्यो मलाई थाहा छैन केमा विरोध गर्नु भएको छ, कसो गर्नु भएको छ त्यो नसोध्नु। मेरो बारेमा चाहिँ सोध्नुहोस् न, तपाईँहरू किन उल्टो उल्टो सोध्नुहुन्छ?
अनि तपाईँले भन्नुभएको थियो नि हर्के घर फर्के बालेन।
तपाईँहरूले सोध्नुभयो, मैले भनिदिएँ। मेरो गीतमा हर्क साम्पाङ पनि जोडेर पहिला राम्रो थियो, उहाँले राम्रो काम गर्नु भएको थियो र मैले उहाँलाई पनि जोडेर गीत गाएको थिएँ।
दिदी अलिकति यहाँनिर आउनु, यहाँनिर आउनु त दिदी, यहाँनिर आउनु त
र मेरो जनता साथमा छ, जनता साथमा छ, नडराउ रवि दाई, जनता साथमा छ, यो देशको भविष्य तिम्रै हातमा छ भनेर युट्युबमा हेर्नु सरिता कार्की, मैले गाएको गीत हो।
दिदी, यहाँनिर आउनु अलिकति। त्यो तपाईँले गाउनु भयो।
र त्यसमा चाहिँ मैले हर्क साम्पाङ अनि गोपी के भन्ने गोपी हमाल सबै जोडेर चाहिँ त्यति बेला राम्रो थियो र मैले गाएको हो। अनि तपाईँहरूले चाहिँ हिजो अनि यहाँ त हर्क जोड्नु भएको रहेछ भन्दाखेरि अब अहिले हर्के घर तिर फर्के भनिदिएको हो। मैले केही विरोध गरेको होइन, म कसैको पनि विरोध गर्दिनँ। र मेरो अगाडि म चाहिँ सरकारसँग न्याय माग्न आएको छु र मेरो अगाडि जसले सरकारको न्याय विरोध गर्छ म चाहिँ त्यसलाई देख्न पनि सक्दिनँ।
जसले रवि लामिछाने।
होइन, यो हर्के र हर्केको हलीको मेन प्रब्लम चाहिँ के हो लु कसैले बुझ्नु त, कि तिमीहरू नै आएर भन के तिमीहरूको मेन समस्या के हो? जे कुरामा नि रोइलो छ, जे कुरामा नि रोइलो छ। के तिमीहरूलाई चाहिएको एउटा क्रिस्चियन मूल क्रिस्चियन समुदायको प्रधानमन्त्री अनि हाम्रो धर्म संस्कृति सबै मासेर हामीले चाहिँ कुहिरेको धर्म संस्कृति अप्नाइदिनु पर्ने हो? यदि हो भने सिधै भन्, त्यही बारेमा कुरा गरौँला के। होइन भने धर्मनिरपेक्ष हुँदा पनि किन रोइलो गरिस् त? तँहरू धर्मनिरपेक्षको पक्षमा थिइस् भने किन रोइलो गरिस्? किन अर्काको धर्म संस्कृतिलाई के अरे जे पाए त्यही भन्ने, जातलाई जे पाए त्यही भन्ने, हाम्रो धर्म संस्कृतिमाथि के अरे खेद्दो खन्ने अनि त्यहाँबाट हाम्रो समुदायको मान्छेहरू मार्ने किन गरिस् त भन्न त? एउटा धर्मनिरपेक्ष भनेको सबैलाई, सबै धर्मलाई सम्मान होस् भनेको होइन। हामीले तिमीहरूलाई सम्मान गरेको थियौँ त, के अरे म्यारी क्रिसमसमा म्यारी क्रिसमस भनेर शुभकामना दिएकै थियौँ, तिमीहरूसँग रमाएकै थियौँ, हामीले केही गरेको थिएनौँ। अनि तिमीहरूले किन हाम्रो चाडबाड आयो भने नि कालो धुवाँसो घसेर रोइला गर्ने, हाम्रो मठ मन्दिरदेखि पनि तिमीहरूलाई पोल्ने, हाम्रो धर्म संस्कृतिदेखि पनि तिमीहरूलाई पोल्ने, अनि तिमीहरूले किन विभेद गर्यौ त? तिमीहरूले किन हामीलाई रेस्पेक्ट गर्न सकेनौ त? हामी नेपालीको धर्म संस्कृति, हाम्रो कल्चर, हाम्रो मठ मन्दिर गुम्बाहरूलाई तिमीहरूले किन रेस्पेक्ट गर्न सकेनौ? किन यो धर्म राम्रो, यो धर्म नराम्रो, यो धर्म यस्तो, त्यो धर्म यस्तो, यो मान्छे यस्तो, यो जात यस्तो भनेर तिमीहरूले किन छुट्याएर रोइलो हान्यौ त? धर्मनिरपेक्ष छ त अहिले। अनि तिमीहरूले रोइलो हानेर अनि जात जातिबिच हाम्रो के अरे हिन्दू धर्मको मान्छे मार्ने, आफ्नै नेपालीले नेपालीलाई मार्ने, तिमीहरूले किन यस्तो रोइलो गरिस् भन्न त? तिमीहरूलाई धर्मनिरपेक्षको पक्षमा थिइस् भने। अनि धर्म सापेक्ष हुने बित्तिकै कोही धर्म त्यहाँ बस्न पाउने भन्ने नपाउने भन्ने नि होइन। त्यहाँ धर्मै नमान्नेमा, धर्मै कसैले धर्मै मान्दैन भने पनि त्यो मान्छेले समान अधिकार पाउँछ। तर एउटा के हो भने अब हाम्रो धर्म संस्कृति हाम्रो हरेक कुरामा अरूले हस्तक्षेप गर्न थाल्यो होइन बाहिरबाट। त्यही भएर हाम्रो अब यो जति पनि हाम्रो नेपालको धर्म संस्कृति छ त्यो चाहिँ जोगाउनु पर्यो, त्यसको चाहिँ संरक्षण गर्नु पर्यो भन्ने हाम्रो माग हो। हामीलाई धर्मनिरपेक्ष होस् कि धर्म सापेक्ष होस् हामीलाई मतलब छैन। हामी सबै धर्मको रेस्पेक्ट गर्ने मान्छे हो, हामी खुलेर चर्च जाने मान्छे हो, हामी खुलेर मस्जिद जाने मान्छे हो, हामीलाई मतलब छैन। तिमीहरूको कारण तिमीहरूको व्यवहारले हामीले गर्नु परेको होइन। अनि त्यहाँबाट एउटा यो हर्क साम्पाङको एउटा कुन चाहिँ छाउरो चाहिँ आउँछ, हामी त प्राकृतिक पूजक अरे। हामी सनातन जतिको प्राकृतिक पूजक कोही छ? हामी धरती आकाश वायु जल हामी सबैको पूजा गर्छौँ होइन। धरतीलाई धरती माता भनेर, जललाई एउटा जल उयो भनेर, एउटा के अरे सूर्यलाई सूर्यदेव भनेर हामी जतिको प्राकृतिक पूजा केही छ? सनातनमै जोडिएको छ सबै कुरा। तिमीहरूले जति हाम्रो बेइज्जत, जति हामीलाई खेदो खन न, सत्य नै सनातन हो होइन। त्यही भएर लु ठिक छ, तिमीहरू नमान तर हामीलाई मान्न देऊ, हाम्रो धर्म संस्कृतिमा हस्तक्षेप नगर, राज्यले जेसुकै राखोस् हामीलाई मतलब भएन।
के छ तिमीहरूको खबर? तिमीहरू त पागलै हुन आँटिसक्यो होला है। तिमीहरूको मुटुले त ढ्याङ्ग्रो दरै ठोक्दैछ होला। यतिखेर त तिमीहरू हार्ट एट्याक आएर पुक्लुक्क भयो भने पनि न त आइसियु खाली होला न त के होला होइन, सिधै आर्यघाटतिर दाह संस्कार हुन्छ जस्तो छ नि त तिमीहरूको त। नि के छ, कता बसेर हेर्दैछौ त यस्तो राजसभाको भिडियोहरू चाहिँ? तिमीहरूले जति गिराउन खुट्टा तान्न खोज्छौ उति माथि सिँढी चढेर जानुहुन्छ, जति गिराउन खोज्छौ उति माथि सिँढी चढेर जानुहुन्छ। तिमीहरूलाई घरिघरि त लाग्दो होला यो देश नै पृथ्वी नै पर्लक्कै उल्टामा पारिदिउँ, पर्लक्कै भसाइदिउँ जस्तो लाग्छ होला नि तिमीहरूलाई। कठै बिचरा, न दिनको भोक न रातको निन्द्रा है, न झोली झ्याम्टेहरूको घरमा घाँस खानु न घाँस खानु, के चाहिँ खानु भएको होला तिमीहरूलाई त। राम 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 राम। अब गएर तिमीहरूकै बाउको गिदी खाऊ, अलिकति भएको गिदी पनि तिमीहरूकै बाउको चोक्टा लाम्टा पार ल। अब गएर चाहिँ अब यस्तो दृश्य देख्दाखेरि त तिमीहरूलाई हुन त भोक पनि लाग्दैन होला, तिर्खा पनि लाग्दैन होला, निन्द्राको त झन् परको कुरा भइगयो। अब मोबाइल यसरी खोल्ने बित्तिकै फर्युमा गुटुङ टुङ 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 घन्टी टिनी नि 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 आउँदाखेरि त तिमीहरूलाई लाग्छ होला मोबाइलै फ्यालिदिउँ, टिभी नै फुटाइदिउँ जस्तो लाग्छ होला नि बिचराहरू लै लै। अनि के छ त हौ, अनि आज निन्द्रा लाग्छ तिमीहरूलाई? लाग्दैन, लाग्दैन, निन्द्रा लाग्दैन। भोलि अनि एमाले काङ्ग्रेस माओवादी अनि माटोका समर्थक जति चाहिँ आर्यघाटतिर गए अरे भनेको चाहिँ यो कानले सुन्नु नपरोस् ल। जो मरे पनि नेपाली नै हो, मरिहाल्नु चाहिँ भन्न मिल्दैन होइन। तर पनि केही छैन, पृथ्वीको भार भएर बाँच्नु र अर्काको आश गरेर घिच्नु भन्दा चाहिँ मरेकै जाति है।
कति कराउँछ हौ यो केटी भन्दा हौ, कतिलाई मन पर्दो हो, कतिलाई मन नपर्दो हो। अब के गर्छौ? अब यी यहाँनिर लेखेर ल्याएपछि यस्तै हो, काम केही छैन, बसी बसी पैसो आउँछ मेरो त, सकिगयो नि। हप्ताको दुईचोटि तिनचोटि बोजूले नुहाइदिने हो, डाइपर चेन्ज गरिदिने हो, सकियो। न कोही पाहुना आउँछन् भन्नु छ, न केही पकाउनु पर्छ भन्नु छ, न केही छ, डुली डुली खाने हो, बुझ्यो नि? केही काम छैन मेरो, म त उपर खुटी लाएर बसेर पैसा कमाउँछु। होटलमा पनि मान्छेको यस्तो त्यो होटलमा पनि त्यो बस्न गयो घुम्न गयो भने बरु त्यहाँ अलिकति काम गर्नु पर्ला, यसो यताउता घुम्नु पर्ला, कता पर्ला। मेरो त बरु पछि घरमा गएपछि काम धेरै हुन्छ, यहाँ त सुतेर खाने हो। यहाँ त के गर्छ अब तिमीहरूका रिसाले भएन, डढ्छ होला नि, डढिरह न, म के गर्नु अनि? म त झन् भिडियो बनाएर बाली पो दिन्छु म त निभाउनुको सट्टामा। अच्छा मराछ बेइज्जतीहरू ताल तालका आउँछन्। को एउटै चुडेल नि हिजो कहाँ हो फेरि यो दिदी मेन्टल्ली छिस्की के हो गर्दै थिए, तेरीमा बेइज्जती, तेरो आँखाको वरिपरि सबै मरेका रहेछन्, जति बेरै दिदीको भिडियो हेरेर बस्तिरहेछ, यसको चाहिँ भ्युज कति छिटो बढेको भन्दै तेरा रिसाले भएन केटी के गर्छेस्? अनि कुन चाहिँ एउटा ओए दिदी तेरो काम छैन कि क्या गरिब कोनी के भन्दै थियो, यहाँ आएर कुत्ता 6 लाख रुपियाँको डायमन्डको औँठी लाएर बसिरहेछु, त भिखारी जस्तो हो र लुजा भनिदिएको मैले त। रिस गर्छन् मेरो, रिस गर्ने गर्दै गर, खेद्ने खेद्दै गर, मेरो भुत्लो हल्लिनेवाला छैन, सकिगयो नि। डुली डुली खाने हो। बाजे बोजू त यति माया गर्छन् भनेर साध्यै छैन। चल मलाई त बेला बेला त मेरो आमाले भन्दा त यतै बाजे बोजूले पो धेरै माया गर्छन् कि जस्तो लाग्छ मलाई त। म त कुन दिन झ्वाक्छ होला भने त लु मलाई छोरी बनाऊ म बस्छु अब यतै भनिदिन्छु म त। एहे अच्छा मारा छ, मर्दा हुन् डर्दा हुन्, डढिरह डढिरह। मेरो भिडियोले त तिमीलाई झन् डराउने काम गर्छ। मेरो भिडियोले त तिमीलाई त त्यो के भन्छ त्यो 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 घामको छेउमा पुगे जस्तै बनाउँछ होला नि। बनाओस्, जानी जानी बनाएको थेत्तराहरू लाज सरम हैया सबै पच्याएका छन्, यसरी नाङ्गिएका छन् भनेर साध्यै छैन। अनि ठुला कुरा गर्छन् तेरीमा बेइज्जती लाज सरम सकिएकाहरू छि फोरीहरू।
तपाई श्रमपिता हो कि भ्रमपिता हो? जता पनि जे कुरामा पनि जति बेला पनि मन लाग्दै बोलेको देख्छु। खासमा गर्न खोजेको चाहिँ के हो र, के चाहिएको हो र? यदि प्रधानमन्त्री चाहिएको हो भने रोएर पाइँदैन, मैले अहिले भनिदिएको छु। हुन त तपाई रुँदा पनि नपाएकै हो कि देशमा द्वन्द्व रोकियो भनेर पिर परेको हो? हामी किराँती, हामी मूलवासी भनेर सबैभन्दा पहिला किराँतीलाई उचाल्ने, हामी लडाकुको सन्तान हो, हामी रगत बगाउन पनि पछि हट्नु हुँदैन भनेर भन्ने, अनि पछि गएर हामी नेपाली हौँ सबैले पसिना बगाउँ भनेर भन्ने। खासमा भन्न खोजेको चाहिँ के हो र? धारा छुन नपाउने मधेसीहरूको पीडा अर्कै छ, फेरि पानी कसरी खाने? भन्न खोजेको चाहिँ के हो र? प्रसङ्ग चाहिँ के हो र? यदि बालेन शाह सफल बन्न चाहन्छन् भने सल्लाहकार हटाएर मेरो मार्गदर्शनमा हिँड्नुपर्छ रे। के ढुङ्गा बोक्ने, कि बेल्चा बोक्ने, कि हातमा गिटार लिएर ताइना तुईको छेउना टुप्पाको गीत गाउने?
छी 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 छी, थु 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 थु।
बहुमतले कब्जा गर्यो, देश चलाउन सकेन रे। यसलाई कब्जा गरेको भनिँदैन, यसलाई त जनताले छाती पिटेर एकोहोरो मत खनाएको भनिन्छ। तपाई जस्तो धिकिर धिकिर मत ल्याएर चुनाव जितेका होइनन् अहिलेका प्रधानमन्त्रीले। केपी शर्मा ओली जस्तो नेतालाई उनकै क्षेत्रमा गएर 50,000को मतान्तरले धुलो चटाएर चुनाव जितेर आएका हुन्। आफ्नो जिल्लामा द्वन्द्व हुँदाखेरि थाहा छैन कहाँ बसेर हो जय श्रीराम, अल्लाहु अकबर, लभ you all भन्दै बस्नुभयो। लभ you all भनेर द्वन्द्व रोकिने हो के? त्यहाँ ब्रेकअप भएको हो? किन हो कता कता विदेशीहरू आएर देशमा अराजकता मचाएको जस्तो देख्छु रे? आधार के हो? प्रमाण के हो? तपाई त जनताबाट चुनिएको माननीय जस्तो मान्छे, देखेर हुन्छ, सोचेर हुन्छ। देख्न त मैले पनि सूर्य आजकल अलिकति पृथ्वीको नजिक आए जस्तो देखेको छु, त्यही भएर त होला यत्रो गर्मी बढेको। गृहमन्त्रीले सम्झौता गरे अरे, हस्ताक्षर गरे अरे, कता केमा हस्ताक्षर गरेछन्? बैंकको चेकमा हस्ताक्षर गरेछन् कि हाजिरी कपीमा हस्ताक्षर गरेछन्? सुनेकै आधारमा जे पनि बोलेको छ, जे पनि लेखेको छ। जनतालाई कति भ्रममा पारेको हो र? कुनै पनि विषयवस्तुमा बोल्नुभन्दा अगाडि एकचोटि फ्याक्ट चेक गर्नु न, के आउँदैन? सरकार पूर्व हिँड्यो भने आफू ठ्याक्कै पश्चिम हिँड्ने। सरकार हिँडेको बाटो सही हो कि गलत हो कि डजन्ट म्याटर। वास्तवमा तपाईँको दिमागमा के आउँछ र माननीयज्यू? एउटा मकैको झाङ पछाडि गएर बोलेको छ, अर्को कोठामा बसेर बोलेको छ। बोल्नको लागि रोस्टम छैन, गृहमन्त्रीको फोन नम्बर छैन, डाइरेक्ट लिङ्क छैन, बोलचाल छैन। कुनै पनि सूचना आएको छ भने त्यो सूचना सत्य हो भनेर पुष्टि नहुने बेलासम्म किन बोल्नु? हुन त अरू काम नै के छ र बोल्ने बाहेक।
देशमा यसपालि यत्रो खलबल र हुलमुल मचिँदा कुन नेता कति इमान्दारी रहेछन् भन्ने कुरा छर्लङ्गै देख्न पाइयो साथीहरू। काठमाडौँमा 5 लाख मान्छे उतारेर सरकारकै तानो पारिदिन्छु भन्दै हिँड्नेका प्रचण्डले समेत वातावरण बिग्रिन थालिसकेपछि चाहिँ आगोमा घिउ हाल्ने काम गरेनन्। गगन थापालाई भित्रभित्रै रवि लामिछाने र बालेनसँग जतिसुकै रिस उठे पनि सर्वदलीय बैठकमा पुगेर प्रधानमन्त्रीलाई राम्रो सल्लाह दिएरै फर्किए। देशको अशान्ति संयम पार्ने ठेक्का सरकारको मात्र हो भनेर उनी रमिता हेरेर बसिदिएनन्। अर्कोतिर हिन्दू राष्ट्र चाहियो भन्दै आएको राप्रपाले यो उर्लिएको भिडलाई उचालेर आफ्नो राजनीतिक दुनो सोझ्याउन सक्थ्यो, तर लिन्देनहरूले पनि परिस्थिति झन बिगार्ने काम गरेनन्। एमाले, मधेस दल र प्रमुख हिन्दूवादी संघ संस्थाहरूले पनि संयमता नै अपनाए। देश रहे पो राजनीतिक र धर्म रहन्छ भन्ने बुद्धि उनीहरूमा देखियो। तर नोटिसमा आए डाक्टर सीके राउत र हर्क साम्पाङ। हर्ककै पार्टीकी रुबिना खातुन भन्ने कार्यकर्ताले वितण्ड मचाउँदा सिङ्गो मुस्लिम समुदायले कारबाही गर भन्यो, तर हर्कले आफ्नो मान्छेलाई छुनसम्म आँट गरेनन्। डाक्टर सीके राउतले त झन हद नै पार गरे। गाउँमा शान्ति सुरक्षामा खटिएको सेना विरुद्ध नै विष ओकल्ने अनि पृथ्वीनारायण शाहको तस्बिर किन सेनाको पछाडि राखेको भन्दै खिचलो नै मचाएका थिए। जुन ठाउँका जनताले उनलाई भोट दिए तिनै जनता पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता मान्छन्। बाहिर साधु सन्त जस्तो देखिने सीके राउतको असली रूप यसपालि सबै नेपाली जनताले देखे। हर्क साम्पाङको त के कुरा गर्नु, उनको नजरमा आफ्नो पार्टी भनेको आफ्नो प्राइभेट कम्पनी हो जस्तो उनलाई लाग्छ। विचार उनको भनेको ढुङ्गा बोक्नु हो अनि सिद्धान्त भनेको हर्कवाद। बोलीमा सबै धर्म बराबर भन्ने पनि व्यवहारमा त्यस्तो छैन। मेयर छँदा इसाईको क्रिस्चियनको ढाका टोपी लगाएर केक काट्ने, तर हिन्दूको लक्ष्मी पूजा आउँदा पूजा गर्नुभन्दा ढुङ्गा बोक्नु राम्रो भन्दै उडाउने काम उनको पुरानै बानी हो साथीहरू। त्यस्तै सरकारले जनकपुरमा कुरा मिलाउन वार्ता गर्दा पनि उनले जो पायो त्यहीसँग वार्ता गर्ने भन्दै आफ्नो व्यक्तिगत रिस पोखेका थिए तिनले फेसबुकमा चाहिँ स्ट्याटस लेखेर। अनि सडकमा 15-16 वर्षका कलिला केटाहरू हातमा डन्डा बोकेर बाटो हिँड्नेलाई रोक्दै जय श्री राम भन भनेर चाहिँ जबरजस्ती गरिरहेका थिए। न पढाइ छ, न काम छ, न संस्कार छ। यस्तो सोझो र अशिक्षित युवाहरूलाई धर्म र राजनीतिको नाममा भड्काइन्छ। त्यो भड्काउने भनेको यिनै सीके राउत र हर्क साम्पाङ रहेछन् भन्ने कुरो नेपाली जनताले बुझेका छन्, हैन? माओवादीहरूले एक दुईजना मधेसी वा दलितलाई माथिल्लो पदमा पुर्याउँदैमा सिङ्गो समुदायको पेट भरिन्छ र साथीहरू, कुनै पनि हालतमा भरिँदैन। आरक्षणको नाटकले मात्र गरिबी मेटिँदैन, त्यसका लागि त राम्रो शिक्षा र कामको अवसर चाहिन्छ। जहाँ गरिबी र अशिक्षा हुन्छ त्यहाँ अशान्ति र दङ्गा भड्किने हो। सरकारले यो कुरा बेलैमा बुझेन भने देशले अझै धेरै दुःख पाउँछ। यो कुरा चाहिँ सरकारले पनि बुझ्नु पर्यो र नेपालीहरूले पनि बुझ्नु पर्यो, नेपाली जनताले बुझ्नु पर्यो, यी हर्क साम्पाङका कार्यकर्ताले बुझ्नु पर्यो, यो सीके राउतका कार्यकर्ताले बुझ्नु पर्यो, सबैले यो कुरा चाहिँ बुझ्नु पर्यो है साथीहरू। धन्यवाद। जय नेपाल, जय देश।
गृहमन्त्री सुदन गुरुङले अब देशमा धार्मिक द्वन्द्व देखिनु हुँदैन, सबै मिलेर बस्नुपर्छ भन्नुभएको रहेछ। हो गृहमन्त्रीज्यू, हामी सबै नेपालीको चाहना नै यही छ, हामी सबै मिलेर बस्नुपर्छ। तर यसपटक द्वन्द्व फैलाउने, हिंसा भड्काउने योजनाकारहरूलाई चाहिँ पत्ता लगाउनै पर्छ। गहिरो अनुसन्धान गरेर राज्यले यस्तो अनुसन्धान गरोस् कि त्यसको जडै उखालेर फाल्न सक्नुपर्छ। कोही छन् नि यहाँ नेपालमा त्यस्ता जो विदेशीको डलर खाएर हेर्नुहोस् है, यहाँ देशमा आफू आफू बीच लडाएर आफ्नो स्वार्थ पुरा गर्ने अनि जनता लडाएर सत्तामा पुगेर फेरि देश र जनता लुट्ने योजनाका साथ नेपालमा बसिरहेका छन्। कोही राजनीतिक नेता होलान्, कोही धार्मिक नेता होलान्, कोही जातिवादी नेता होलान्, उनीहरूले देश र जनताको लागि कहिले सोच्दैनन्। उनीहरूको काम भनेको जनतालाई भिडाउने, देशमा जहिले पनि द्वन्द्व सिर्जना गर्ने अनि आफ्नो स्वार्थ पुरा गर्ने।
हो, त्यस्ता नेता, त्यस्ता व्यक्तिहरूको पहिचान गरेर उनीहरूलाई कानुनी कठघरामा उभ्याउन सक्नुपर्छ। अनि मात्रै देशमा हिंसा हुँदैन, द्वन्द्व फैलिँदैन। कुनै कुनै नेताले भनिसकेका छन् म बाँचुन्जेल देशमा उथल पुथल भइरहन्छ भनेर। हेर्नुहोस् त, उनीहरूको बोलीलाई पनि सरकारले अनुसन्धान गर्न सक्नु पर्यो। हरेक नेताहरूको बोली हेर्नुहोस् त, अहिले म भएन भने केही हुँदैन, मै हुनुपर्छ, हेर्नुहोस् त मैले जे पनि गर्न सक्छु भनिरहेका छन् है। त्यस्ता नेतालाई पनि अनुसन्धानको घेराभित्र राख्नै पर्छ र जोसुकै होस् उनीहरूलाई चाहिँ अनुसन्धानको घेराभित्र राखेर जसले हिंसा भड्काउन खोज्छ, हेर्नुहोस् त नेपाली नेपाली बीच हेर्नु द्वन्द्व ल्याएर हेर्नुहोस् त, योभन्दा पहिलेका नेताहरूले पनि यही गरेका होइनन् त। हेर्नुहोस् है, जातको नाममा, धर्मको नाममा, पार्टीको नाममा, वर्गको नाममा हेर्नुहोस् यसरी नेपालीलाई टुक्राएका छन् कि हेर्नुहोस् है, एक अर्कामा हेर्नु त मिलेर बसेका नेपालीहरूलाई चाहिँ आफ्नो स्वार्थ पुरा गर्नका लागि उनीहरूले चाहिँ भड्काइरहेका छन् अरे। सबै नेपालीलाई भड्काएर उनीहरूले आफ्नो स्वार्थ पुरा गरेर यहाँको पैसा चाहिँ विदेश लगेर राखेर आफ्नो स्वार्थ पुरा गरिरहेका छन्। त्यस्ता नेताहरूको पछाडि लाग्ने नेपाली भेडाहरूकै कारणले गर्दा हाम्रो देश यो अवस्थामा पुगेको हो। त्यसैले नेपाली जनता पनि सचेत हुनु जरुरी छ। एक छाक मासु भात खाएर, केही एक दुई गिलास रक्सी खाएर उनीहरूले जे भन्यो त्यसैको पछि लाग्ने हो भने हेर्नुहोस् है, अकालमा कतिले ज्यान गुमाउनु परेको छ। हेर्नुहोस् त, योभन्दा पहिला पनि 17,000ले नेपालमा ज्यान गुमाए। उपलब्धि के भयो त? देश विश्वकै गरिब भयो। हेर्नुहोस् त, देशलाई समुन्नत बनाउनका लागि, एसियाकै धनी बनाउनका लागि नेताहरूले कति हुङ्कार गरे, केही गरे त आफ्नो स्वार्थ पुरा गरे। त्यसैले सबैले।
यो प्रिन्सा राई भन्ने छ नि, किन जहिले बालेन शाहज्यूको खेदो खनिरहन्छ, गरिबको नेता होइन, दुखीहरूको नेता होइन, यो धनाढ्य, यो गरिबलाई मार्न आएको ह्यान त्यान भन्ने किन उफ्रिरहन्छ, किन यसलाई त्यस्तो के भएको छ र, यसले के चाहिँ देखि त्यस्तो भनेर भनेको वास्तविक कुरा चाहिँ यो रहेछ क्या। नियम भनेपछि सबैजनालाई सराबर हुनुपर्छ भनेर आफै कराउँदै उफ्रिँदै हिँडिरहेको छौ अहिले होइन। त्यतिखेर पनि कानुनको पालना गरेर कानुन बमोजिम नै गर्नुपर्छ भनेर बालेन शाहज्यूले त्यो कानुन मिचेर अब जुन त्यो छ त्यो जग्गाको मापदण्ड बेगरको जसरी बनाएको छ त्यो सबै भत्काउँदै जानुभएको थियो। अब त्यसमा तपाईँको पनि परेछ होइन। अनि अहिले आएर बालेन शाहज्यूलाई प्रतिशोधको राजनीति साधेको, प्रतिशोधको राजनीति साधेको भनेर उफ्रिँदै हिँडेको छ। प्रतिशोधको राजनीति त फेरि आफैले साधेर बसेको रहेछ। अनि त्यही भएर रात दिन रात दिन कराउने, उफ्रिने, औँला ठाडो पारी पारी चिच्याउने, उता गएर पत्रकारलाई नि कुटिदिन्छु भन्ने, पिटिदिन्छु भन्ने, यस्तो गरेर विरोध गर्नुपर्ने चाहिँ के चाहिँ गरेको छ र बालेन शाहज्यूले भनेर भनेको अब आफ्नो निजी कुरा नै रहेछ त्यसमा फेरि क्या। त्यस्तो चाहिँ नगरौँ बहिनी, त्यस्तो चाहिँ नगरौँ। देश विकास गर्नको लागि जनताले पनि आफ्नो तर्फबाट कतिवटा कुरामा समर्पण र त्याग गर्नुपर्ने अवस्था आउनु।
फिटमिन गुरुङ दाईलाई चाहिँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको रहेछ होइन। अहिले न्युज छ्यासछ्यास्तै आएको छ। अनि उहाँलाई 1 लाख जरिवाना र 5 वर्ष जेल भनेर नेपालका ठुल्ठुला इन्टरनेसनल मिडियाले हालिसकेको छ। म चाहिँ के पनि भन्छु भने फिटमिन दाईले बलात्कार गरेको होइन, कसैको सम्पत्ति चोरे होइन, देश लुटेर बेचेर खाएको होइन, तर यति भनेकै भरमा ल्याउँछ यो सरकारले भने चाहिँ सबैलाई झिकाउनु पर्छ। त्यो रामकृष्ण ढकाललाई केही अगाडि यतिसम्म नराम्रो शब्द बोलेको छ, त्यसलाई पनि ल्याउनु पर्छ सरकारले। फिटमिन दाईलाई ल्यायो भने लगभग लगभग 50 लाख जति नेपाली चाहिँ रिटर्न हुन्छन् क्या नेपालमा, इन्टरपोलै लगाएर ल्याउने हो भने। एक एकलाई छोड्नु भएन होइन। उसले अब फिटमिन दाईले समाजसेवा पनि गरेको छ, धेरै दुखी पीडितको आँसु पनि पुछेको छ, धेरैलाई राम्रो पनि गरेको छ, तर राम्रो गर्दैमा अरूलाई नराम्रो भन्ने अधिकार कसैलाई पनि हुँदैन, म पनि मान्छु यो कुरामा होइन। तर यो भन्दैमा एउटा बोलेकै भरमा ल्याउँछ भने त सबैलाई ल्याउनु पर्यो नि होइन। कोहीलाई एन कोहीलाई के के भन्छ नि, सबैलाई बराबरी गर्नु पर्यो, इक्वालिटीको कुरा हो भने होइन, कसैलाई छोड्नु भएन होइन। अब एउटा बोलिहाल्नुभयो रिसको आवेगमा कुनै कुराहरू होइन, अब जे आयो त्यो बोल्नुभयो होला, तर यति नै भनेको भरमा कसैले ल्याउँछ भने चाहिँ फिटमिन गुरुङ दाईलाई मात्र ल्याउँछ भने चाहिँ यसमा चाहिँ घोर आपत्ति हुन्छ। सबैलाई घिसार्नु पर्यो, सबैलाई ल्याउनु पर्यो, फिटमिन गुरुङ मात्र होइन, अरू पनि हुनुहुन्छ, एबिसिडी टन्नैजना हुनुहुन्छ होइन, सबैलाई झिकाउनु पर्यो। कसैलाई पनि अधिकार छैन कसैको चरित्र हत्या गर्न, त्यो माने बारम्बारी गरेको छैन नि त। अब जे हुनु, अब उहाँले अस्ति रिसेन्टलीबाट चाहिँ राम्रो राम्रो भिडियोजहरू पनि गर्नुभएको छ, सोसियल वर्कर पनि गर्नुभएको छ। यो गरेर राम्रो गर्यो भन्दैमा गर्नुहुन्न भनेन, कुनै अपराधीलाई बचाउनु हुँदैन, म मान्छु, तर उहाँले त अपराध गरेर मान्छेको हत्या गरेर बलात्कार गरेको होइन नि त, एउटा भनेर एउटा आएको कुराहरू एउटा पब्लिस गर्नुभयो। यो चाहिँ राजनीतिक इगो जस्तो लाग्छ मलाई। अब के हो होइन, त्यो त कानुनी रूपमा थाहा होला, I don't know, मलाई थाहा छैन। तर जे जस्तो भए पनि फिटमिन गुरुङ दाईले धेरैको आँसु चाहिँ पुछेको छ क्या, सबैलाई राम्रो गरेको छ, तर मान्छे मारेको होइन, बलात्कार गरे होइन, कुनै कुरा फेसबुकमा राख्नुभयो, सञ्जालमा बोल्नुभयो होइन। अब यही कुराको आधारमा चाहिँ कसैले अब एक्कासी समाउनु हुन्छ भने चाहिँ सबैलाई समाउनु पर्यो, एउटै हुनु पर्यो नि त होइन। एक एक छ नेपालमा, नेपालको हरेक देशमा बसेर मनपरी छाडा बोलेर बालेनको विरुद्धमा होस्, रविको विरुद्धमा होस्, यताउताको विरुद्धमा यति बिना प्रमाण ममामी ररारी यति शब्द यति छाडा कि सोच्न पनि दिमागले सकिँदैन, त्यो लेभलले गिरेर बोलेका छन्। ती सबलाई घिसार्नु पर्यो नेपाल सरकारले चाहिँ। यदि गर्छ भने फिटमेन्ट गुरुङलाई मात्र टार्गेट होइन, यो चाहिँ मेरो चाहिँ घोर आपत्ति हुन्छ फिटमेन्ट गुरुङ दाईलाई मात्र बोलाउने हो भने चाहिँ होइन। साथीहरू हजुरहरूलाई के लाग्छ आफ्नो कमेन्ट छान्नु होला। अब मलाई तपाईँहरूको आफ्नो विचार हो, मैले मेरो विचार राखेको हो, मलाई यसमा चाहिँ म केही भन्नु छैन है तपाईँहरूलाई, त्यही भन्दैछु। फिटमेन्टले मात्र भनेको छ र उसले देश बेचेर खाएर यत्रो अर्बौँ भ्रष्टाचार गरे होइन के होइन, अब बोले होइन, किनभने पछाडिको समयमा त उसले अब सबै कुरा त्यसरी बोलेको त छैन नि त। अब विगतमा भयो होला, कसैलाई ठेस पुग्यो होला, उहाँलाई पनि त्यस्तै रिस उठाउनु भयो, चलाउनु भयो होला मलाई लाग्छ। अब आइन्दा गर्नुहुन्न होला, एक्सक्युज चाहिँ हुनुपर्छ होइन सबैजनाले। अब आइन्दा गर्नुहुन्न होला नि त, गरे नि छैन, गर्दिनँ नि भनिरहनु भएको छ भनेदेखि अब यो कुरालाई लिएर फिटमेन्ट गुरुङलाई मात्र टार्गेट गर्छ भने हाम्रो घोर आपत्ति हुनेछ। सबैलाई झिका घिसार्नुपर्छ, एउटालाई मात्र चाहिँ गर्न पाउँदैन है, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने 101 छन्, धेरैजना देखाएको छ हामीले होइन साथीहरू।
यो दुईटा पात्रहरू भनेको देशलाई अगाडि बढ्न नदिने पात्रहरू हुन्। यी दुईटै पात्र भनेको श्रम संस्कृतिका पात्रहरू हुन्। एउटा श्रम संस्कृतिको अध्यक्ष, एउटा श्रम संस्कृतिको कार्यकर्ता। अध्यक्ष पनि हुन पाइयो, कार्यकर्ता पनि हुन पाइयो है, पाइयो हैन, जेसुकै हुन पाइयो, स्वतन्त्रता हो त्यो चाहिँ हैन। तर जब कुरा देशको आउँछ तब चाहिँ देशलाई मान्छेले कसरी हुन्छ, जति हुन्छ छिटो विकासतिर लानुपर्छ भन्ने त्यो सोच नभइकन देश विकास हुँदैन। र यिनीहरूको त्यो सोच छँदा पनि छैन र त्यो अनुसारले यिनीहरूले काम गरिरहेका पनि छैनन् है। एउटा कुरा, सिधा कुरा, यो संसारमा यति विकसित देशहरू छन्, यति विकसित देशहरू छन्, तर त्यो देशहरूमा न त मान्छे न त नेताहरू, नेता र कार्यकर्ताहरू त्यो काम गर्ने स्थलमा पुग्दैनन्, तर पनि काम हुन्छ। कसरी? टेक्नोलोजीले काम हुन्छ, एक कलमा काम हुन्छ है। हामीलाई त्यो चाहियो हो नि त। नेपाल त्यसै पछाडि छ, त्यसै ढुङ्गा बोक्न थाल्यो भने कति पछाडि जाला है। टेक्नोलोजी युज गरेन भने, टेक्नोलोजी युज गर्दा गर्दै त नेपाल यति पछाडि छ भने टेक्नोलोजी युज नगरिकनै काम गर्ने हो भने नेपाल कहाँ पुग्छ त? कति सालपछि विकास हुन्छ है? जापानलाई त्यसै पनि मान्छेले नेपालभन्दा 50 वर्ष अगाडि, 60 वर्ष अगाडि छ भन्छन्, चाइनाले नेपालभन्दा 100 वर्ष अगाडि छ भन्छन् है। भने अझ ढुङ्गा बोक्न थाल्यो भने नेपाल कति वर्ष पछाडि हुने होला है। त्यही भएर यिनीहरू भनेको भ्रमको खेती छर्न बाहेक यिनीहरूलाई केही पनि आउँदैन कि है। झन् नयाँ युवा पुस्ताहरूले त झन् जोस देखाउनु पर्ने हो त, झन् टेक्नोलोजी युज गर्नुपर्ने होइन र। नर्मली सामान्य रूपमा हेर्ने हो भने चाहिँ यिनीहरू के का लागि नेता भएको त है? देशलाई उल्टोतिर लाने होइन कि सुल्टोतिर लाने? सुल्टोतिर लाने अभियसली। देशलाई कसरी हुन्छ छिटो विकास गर्ने, कसरी कम्पिटिसनमा लाने भन्नेतिर त यिनीहरूको सोच भएर त यिनीहरू नेता भएको होला। तर यिनीहरूको त्यो सोच छैन। यिनीहरूलाई जसरी हुन्छ आफू पावरमा जाने, भ्रमको खेती छरेर हुन्छ कि कसरी हुन्छ पावरमा जाने, अनि ढिलो ढिलो काम गर्ने, ढिलो ढिलो काम गरेपछि अनि पैसा पनि क्युआरबाट पनि पैसा आइरहेको छ, छिटै काम सक्यो भने क्युआरबाट पैसा आउनु बन्द हुन्छ भन्ने यिनीहरूको कन्सेप्ट हो है। त्यही भएर ढिलो ढिलो काम गर्ने, मान्छेहरू जतिसम्म समेट्ने, दुई चारवटा भिडियो बनाउने, हरेक जो मान्छे आउँछ हरेकलाई भिडियो हाल्न पठाउने, त्यो भएपछि ओहो काम गरिरहेको रहेछन् भन्ने खालको हुने, सानो सानो ढुङ्गा उचाल्ने, यत्रो ढुङ्गा उचाल्ने यत्रो खाने, एउटा सिस्टरले भन्थ्यो, ठ्याक्कै हो कि। ढुङ्गा यिनीहरूको हातमा सानो हुन्छ, खाँदाखेरि चाहिँ यिनीहरूको हातमा थाल चाहिँ ठुलो हुन्छ, मासु चाहिँ धेरै हुन्छ कि है। त्यही भएर यो यस्तो भ्रमको पछि चाहिँ कोही पनि लाग्नु हुँदैन है। राईहरू पनि, तामाङहरू पनि, शेर्पाहरू पनि कति बुझ्ने छन् है, कति बुझ्ने बुझ्ने छन् भन्ने कुरो म तपाईँहरूलाई भोलि देखाउनेछु, भोलिको भिडियोमा देखाउनेछु। यस्तो राम्रो सबै धर्मलाई सम्मान गर्ने, देशलाई माया गर्ने, देशको वास्तविकता बोल्न सक्ने होइन, देशलाई कसरी उँभो लाउँछ, कसरी उँभो लाउन सकिन्छ भन्ने कुरा त्यत्रो ज्ञान भएका त्यत्रो विद्वानहरू पनि छन् कि उनीहरूको भिडियोमा भोलि प्रस्तुत गर्छु है। एकदमै हटली उनीहरूलाई चाहिँ उनीहरू जस्तो मान्छे यो देशमा हुनुपर्छ कि है। पहिलाका नेताहरूले गर्दा अपर्च्युनिटी भएन, उनीहरू विदेशी भए पनि नेपाललाई धेरै माया गर्दा रहेछन् भन्ने कुरा त भिडियोबाट प्रष्ट हुन्छ कि, उनीहरूको आँखाबाट प्रष्ट हुन्छ, उनीहरूको मनबाट प्रष्ट हुन्छ, उनीहरूले बोल्ने हरेक शब्दबाट प्रष्ट हुन्छ कि। त्यस्तो हुनु पऱ्यो कि देश।
माया गर्ने भनेको कि है। उनीहरूको भिडियो म भोलि प्रस्तुत गर्नेवाला छु। त्यही भएर चाहिँ भोलिको भिडियो हेर्न चाहिँ एकदम नछुटाउनु होला है। एकदम इम्पोर्टेन्ट छन् भोलिका दुईवटा भिडियोहरू म तपाईँलाई प्रस्तुत गर्छु। त्यो दुईवटा भिडियो हेर्नुभयो भने जो चाहिँ भ्रममा थियो त्यो मान्छेको आँखा चाहिँ छर्लङ्ग खुल्छ होला है। राई, मगर, तामाङ जो हुनुहुन्छ। त्यो भएर चाहिँ भोलिको भिडियो हेर्न नछुटाउनु होला। हस् त, जय नेपाल, जय नेपाल।
धरानतिर एउटा त्यो सेतो कपाल फुले दिदी रहेछ, अनि त्यो दिदीले मेरो बारेमा हिजो अस्ति भिडियो बनाएर रहेछ होइन, म त भर्खर देखेँ कि। अनि ए फिटमिनलाई चाहिँ अब ज्ञानन शाहीको बल्ल फेला परेछ, अनि यो एकदम धेरै बोल्थ्यो होइन, अनि पहिला पनि हर्क साम्पाङको चाहिँ के अरे सपोर्ट गरे जस्तो गर्थ्यो, पछि विरोध गर्यो, लाइक र भ्युजको लागि यताउता गर्यो यताउता, अनि अझ दिदीबहिनीलाई त देख्नै नसक्ने यस्तो रे क्या। म यस्तो भन्दा यहाँ सुनके दिदी, तिमीहरू जस्तो भनेको, तिमीहरू भनेको जस्तै क्या हर्क साम्पाङ दाइले चाहिँ अब 5 5 जोड्दा चाहिँ 5 हुन्छ भन्यो भने तिमीहरू चाहिँ हो भन्ने जस्तो, तिमीहरू चाहिँ भनेको अन्धभक्त के, तिमीहरू भनेको चाहिँ झोले हो, तिमीहरू भनेको एक नम्बरको झोले। तिमीहरूलाई त हिजो दिन अरूले चिने त होइन, हर्क साम्पाङकै गुणगान गाएर अनेक गरेर तिमीहरूलाई हर्क साम्पाङको नामबाट चाहिँ तिमीहरूले चिनेको। तिमीहरूले हर्क साम्पाङलाई फेरि मनदेखि सपोर्ट गरे होइन, तिमीहरू आफू चिन्नेलाई गरे होइन। मेरो एकचोटि इतिहास हेर होइन, तिमीहरूले सायद तिमीहरूको जिन्दगीमा त्यतिसम्म तिमीहरूले चाहिँ अहिले तिमीहरूले अब आउने जिन्दगीमा पनि गर्न सक्दैन क्या, जति मैले डोनेट गरेको छु नि नेपाली दाजुभाइहरूलाई क्या, परेको ठाउँमा क्या। एकचोटि इतिहास हेर, तिमीहरू जस्तो प्यातर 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 जे कुरामा नि अरूको विरोध गर्दै बोल्ने, तिमीहरू जस्तो एउटा पार्टीको झोला बोकेर एउटा चाहिँ हर्क साम्पाङलाई काँधमा बोकेर मैले कसैको चाहिँ विरोध गरेको छु? तिमीहरूले त्यो अनि तिमीहरू जस्तो के सुन यहाँ सुन दिदी, अनि हर्क साम्पाङ दाईको पार्टीमा दुई तिनजना केटीको त मसँग काण्डै छ अहिले, तिमीलाई पठाइदिउँ? दुई तिनजना केटा जो आउँदै थियो सदस्यता लिएर हरेक कुरा गरेर तिनीहरू चोरी काण्डमा पटाइ काण्डमा हरेक कुरामा परेको, त्यस्तो मान्छेलाई चाहिँ नहाल दाई भनेर मैले विरोध गरेको, त्यसलाई विरोध गरेको भन्छ आफ्नो दाईलाई चाहिँ सम्झाउँदा। तिमीहरूले जति फुर्ती गरे पनि म जति हर्क साम्पाङको निकट छु नि तिमीहरू छैन क्या, नखोक्दा हुन्छ तिमीहरूले। अनि एउटा आइमाईको चाहिँ चरित्र सकेको छ, दुनियाँलाई चाहिँ फसाएर हिँड्ने चाहिँ के त्यसलाई चाहिँ दिदी बहिनी तपाईँ हजुर भन्दै उसलाई चाहिँ पुज्न पर्ने हो कि के हो? कस्तो लाइक र भ्युजको लागि यताउता तिमीहरूले गरेको त्यस्तो कुरा भनेको मैले त जे हो वास्तविक कुरा बोल्दालाई मान्छेले मन पराएर चाहिँ त्यो कुरा चाहिँ सही भन्ने हेरेको हो दिदी। त्यस्तो त्यो बोल्न पाएन, त्यो प्याच प्याच अरूलाई त्यो जे पाए त्यो नबोल्न। तिमीहरू एउटा कुरा त्यो एउटा अर्काबाट चाहिँ उठाएर ल्याएको पैसा त तिमी अब त्यो दाइलाई दिनलाई त 5 चोटिसम्म देखाएर भिडियो बनाएर हाल्ने तिमी हो। अलिक शरम लाग्नुपर्छ दिदी तिमीलाई यस्तो कुराहरू गर्ने क्या है। यसो धर्मकर्म गरेर हिँड्ने अब उमेर भइसकेको मान्छे अब तिमी कोही होइन म यो पल्टेर चाहिँ अब बोलिरहेको हुन्छ होइन, त्यो अलिकता अलिकता सोचेर बोल क्या त्यस्तो कुरा क्या। त्यो मान्छेलाई प्याच प्याच त्यो जे पाए त्यही नबोल है। फेरि म कहिले पनि हर्क साम्पाङको विरोधी होइन, दाइलाई सोध्नु एकचोटि फिटमिन को हो भनेर।
सुदन गुरुङ, हाम्रो माननीय सुदन गुरुङ गृहमन्त्रीले चाहिँ रातको 8 बजे राति मस्जिदको दर्शन गर्नुभएको थियो क्या। अनि यति धेरै खुसी लाग्यो। यहाँ दुश्मनहरू द्वन्द्व चाहन्थे, युद्ध चाहन्थे, सत्ता ढलेको हेर्न चाहन्थे र आफ्नो हालीमुली चलाएर देशलाई सखाप र खरानी बनाउन चाहन्थे, तर त्यो परिवेश हुन दिनु भएन क्या हाम्रो माननीय गृहमन्त्रीले। जहाँ गयो राजाको जस्तै आलिमसार बनाउनु भयो, सबैले उहाँलाई चाहिँ एकदमै फुलका वर्षाले स्वागत गर्नुभयो। हरेक मठ मन्दिरमा जानुहुन्छ, राजा देउता आए झैँ गर्नुभयो क्या। हाम्रो माननीय गृहमन्त्रीले हरेक ठाउँबाट कसरी मन जित्न सकिन्छ त्यो देखाउनु भएको छ क्या। यति धेरै खुसी लागेको छ कि हरेक नेपालीको आइडल बनेर देखाउनु भयो क्या। हेरे हेरे पारिदियो, तर यही ठाउँमा नि एकजना त्यो माननीय धर्मको लडाइँ गर्ने माननीय थियो भने कालो मसो लाएर पठाउँथ्यो होला क्या। यस्तो खुसी लाग्यो क्या। सुत्न मन थियो होला, सिंहदरबारको एसी भएको रुमबाट गर्नुहुन्थ्यो होला। यो रातको 8 बजे राति भएको थियो क्या। हाम्रो माननीय सुदन गुरुङले चाहिँ त्यो रातको 8 बजे त्यहाँ प्रवेश गरेर त्यसरी गरेर देखाउनु भयो। अहो यात्रा खटेर फर्किनु भयो। यति खुसी लाग्छ क्या। झोलेहरू किन ल्याउँछ भन्दा मैले यही जानकारी गराउन ल्याएको। यो रातको 8 बजे गर्नुभएको है, नेपालको रातको 8 बजे 3-4 रात 4 दिन नसुतिकन 1-2 घन्टा सुतेको भरमा काम गर्दा कति गाह्रो भयो होला बिचरा है। अहो यात्रा हरेक भगवानको आशीर्वाद र शक्ति लिएर आउनुभएको छ हाम्रो माननीय गृहमन्त्री सुदन गुरुङले। इतिहास लेख्ने अवसर हो, लेख्नुहोस्, हामी छौँ साथमा। हरेक धर्म, हरेक बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मान्ने हरेक नेपालीले तपाईँलाई काँधमा बोक्ने जिम्मा छ है। देश काँधमा बोकेर हिँड्नु भएको छ, त्यो काँधमा बोक्ने शक्ति चाहिँ आज भगवान्ले दिनुभएको छ, त्यो भगवान् जनता बनेका छन्। यति खुसी लागेको छ तपाईँहरूलाई। मैले त्यही भएर ल्याएको। रातको 8 बजे यतिखेर गर्नुभएको थियो क्या। सुत्न मन थियो होला, मोज मस्ती गरेर पुराना नेताले जस्तै सिंहदरबारबाट आदेश दिएर आफ्नै हातमा थियो दुई तिहाईको सरकार, त्यहाँबाट आदेश दिन सक्थ्यो क्या उसले मजाले है। आफ्नै हातमा छ राज्य सत्ता भनेर सिडिओ परिचालन गर्न। नो, म आफै जान्छु, जनताको भई मान्छेको कुरा सुनेर म समाधान गर्छु भन्नुभयो र समाधान गरेर देखाउनु भयो क्या। यो परीक्षामा पास हुनुभएको छ है। धर्मको लडाइँ अरू पार्टीले सक्दैन थियो, सयौँको लास बिछिन्थ्यो होला, आज शहीद कति बन्नु पर्थ्यो, तर हाम्रो माननीय गृहमन्त्रीले शान्त पार्नुभयो, त्यो बलेको आगोलाई निभाएर शान्त पारेर शीतल छरेर आउनुभयो क्या। त्यही भएर यस्तो खुसी लाग्छ। हेर्नुहोस् त यो दर्शन गर्नुभएको, सक्दो सेयर गर्नु न, झोलेहरूलाई ल्याउँछु, भिडियो ल्याउँछु मैले होइन, सत्य ल्याउँछु, तर सबै ल्याउँछु।
यो देश हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र बनाऊ भनेर माग राख्दै गर्दा आज सामाजिक र साम्प्रदायिक हिंसा भड्काएको आरोप लाग्ने थालेको छ साथीहरू। आदरणीय साथीहरू, श्रम संस्कृति भन्ने एउटा पार्टी छ, एउटा हिन्दूको मुद्दा बोक्ने पार्टी छ राप्रपा। हिन्दूको मुद्दा बोक्ने पार्टीलाई माटो मुनि पुर्याएको छ, गाडिएको छ, यानि कि माटोले राप्रपालाई लिड गरिरहेको छ। राप्रपा रासोपा श्रम संस्कृति पार्टी भन्दा पनि सानो छ। यो मानेमा भड्काउवादी अभिव्यक्ति दिने, समाज बिथोल्ने र प्रत्येक दुई दुई मिनटमा समाजमा अपाक्ष हुने खालका गतिविधिहरू सामाजिक सञ्जालमा पोस्ट गर्ने माननीय पास्टर हर्क साम्पाङ राई र उनको स्ट्याटसहरू एकछिन पढौँ। उनले 9 मिनट अगाडि लेखेका छन्, झुटको जमाना छ यहाँ, सत्यलाई गाली गरिन्छ, असत्यलाई काँध हालिन्छ, जब काँधमा चढेर शिरमा डस्छ त्यो बेला ढिलो भइसक्नेछ, जय माटो भनेर लेखेका छन्। यसले कता इङ्कित गरिरहेको छ बुझ्नु होला साथीहरू। अर्को एउटा छ, श्रम संस्कृतिले गरिब दुखीहरूको घर टहरा बनाएर हस्तान्तरण गर्ने गरिएको छ, सबै सहयोगी श्रमदाताहरूलाई हार्दिक धन्यवाद, यो श्रम संस्कृति भनेका छन्। बाँकी रह्यो साथीहरू हर्क साम्पाङको यो श्रम संस्कृतिको पोस्टबाट आएको हो यो। अब हर्क साम्पाङको पोस्टबाट आएको कुराहरू सुनौ। आदरणीय साथीहरू, हर्क साम्पाङले के लेखेका छन् भने, धार्मिक सहिष्णुता र धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्ष नेपाल सबैभन्दा उत्तम हो। यो देशमा जातीय धार्मिक लडाइँ गर्ने गराउने खोज्नेहरूले जे पायो त्यही मागेर पाउँदैनन्। मन्दिर नआइजा भन्नेहरूले आफ्नो धर्म अरूलाई लाद्ने प्रयत्न गर्ने खतरा बढ्न सक्छ। सबै सचेत र सजग रहन अनुरोध छ। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल भन्ने नभुलौँ कसैले भनेर हर्क साम्पाङले यो लेखेका छन् साथीहरू। त्यतिमा मात्रै उनी सीमित रहेका छैनन्, उनले पटक पटक एकदमै विवादित भनाइहरू राखेका छन् र यो अहिले भइरहेको हिंसा द्वन्द्व फैलाउनुमा उनको हात छ भनेर धेरैजनाले भन्ने गर्छन्। जनकपुरमा उनी जनकपुर मन्दिरमा, जानकी मन्दिरमा उनी पस्न नपाइसकेपछि उनले चाहिँ यो खालको हिंसा मचाएको भन्ने खालका कुराहरू पनि आइरहेका छन्। साँच्चीकै अब अनुसन्धानबाट पुष्टि होला के हो कसो हो साथीहरू, तर उनले फेरि पनि सामाजिक सञ्जालमा भड्काउवादी अभिव्यक्ति दिइ नै रहेका छन्। गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, उनले भनेको अर्को स्ट्याटस, गृहमन्त्रीले गरेको सम्झौता हामी मान्दैनौँ, विशेष गरी धर्मनिरपेक्षताको विरुद्धमा हुने गरिने कुनै पनि संवाद सहमतिको अर्थ छैन रहन्न भनेर फेरि लेखेका छन्। अनि त्यसपछि गएर अर्को स्ट्याटस छ, हडबडमा गरेको केटाकेटी पाराको सहमति मान्य हुने छैन भनेर लेखेका छन् साथीहरू। त्यसपछि अर्को उनले लेखेका छन्, गृहमन्त्रीले हिन्दू सम्राट सेनासँग वार्ता गर यो रे भन्ने सुनियो, यो कस्तो सेना हो, कुन देशको सेना हो, वार्तामा के के बुँदामा सहमति भयो भनेर फेरि प्रश्न गरेका छन्। त्यसपछि तल फेरि आज दिउँसो 3 बजे निकालिने सद्भाव र्यालीमा सबैजना उपस्थित भइदिन अनुरोध गर्दछु। म भने पूर्वनिर्धारित सासाना कार्यक्रम भएको हुँदा त्यता जान पर्ने भएकोले भएको छ, शान्ति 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 भनेर लेखेका छन्। बुझ्दै जाँदा सबैले आफ्नो सेना तयार गर्नुभएको रहेछ, सबै लड्न मार्न तयार जस्तो देखिने, हामी भने श्रमदाता तयार गर्दैछौँ, हामीलाई मान्छे मार्नु छैन, मान्छेका समस्याका जरा रूपी अज्ञान, अहङ्कार, अभाव, गरिबी, भोकमरी र सिर्जित द्वन्द्व र विभेदको अन्त्य गर्नु छ, श्रमदाता हो जुटौँ। अब यिनै कुरा तपाईँको चाहिँ अन्त्य गर्ने हो भने धर्मनिरपेक्षबाट हिन्दू धर्म सापेक्ष बनाउँदा के हुन्छ? नभए हिन्दूमा नाम तिमीहरूलाई सुन्न ऐठन लाग्छ भने वैदिक सनातन अधिराज्य, किराँत बौद्ध सहितको वैदिक सनातन अधिराज्य गराउन किन सकिँदैन? गराएर यी काम गर्न किन सकिँदैन? हर्क साम्पाङलाई प्रश्न छ साथीहरू। सँगसँगै उनले पटक पटक यस्ता लेखेका छन्, हामी नबोल्नु भनेको पनि सरकारलाई साथ दिनु हो, शान्ति सुरक्षा सबैको जिम्मेवारी हो, सरकारकै मात्र जिम्मेवारी होइन, जसले जे माग्छ त्यो दिन्छु भन्दै नहिँड्न सरकारलाई हाम्रो सुझाव छ, यो देशको असली हकदार हामी हौँ, यो तथ्य नभुलौँ भन्दै उनले आफूलाई मूलवासी भएको फेरि पनि तपाईँको चाहिँ जिकिर गरेका छन् भने अहिले तराईमा आन्दोलन गर्नेहरू सबै भारतीय हुन् भन्ने यो स्ट्याटसले पनि उनले चाहिँ स्पष्टोक्ति पार्न खोजेको देखिन्छ साथीहरू। फेरि उनले लेखेका छन्, अहिले नै निषेध गर्नेहरूले आफ्नो धर्मको राज्य आयो भने के गर्लान् भनेर सोचिरहेको छु, राज्य डराउनु पर्दैन, राज्यपछि हट्नु नि हुँदैन, स्टे क्लियर स्टे स्ट्रङ भनेर फेरि उनले चाहिँ भड्काउवादी अभिव्यक्ति दिएका छन्। फेरि अर्को लेखेका छन् उनले, धर्मनिरपेक्ष राज्यले मात्रै सबै धर्म र जातिको हित गर्नेछ, देश पछिल्तिर धकेल्नु हुन्न है भनेका छन्। आदरणीय साथीहरू, 21% हिन्दू भएको देशमा अचेत हिन्दूहरूले नै यो चाहिँ तपाईँको चाहिँ टेबल ठोकेर हिन्दू निरपेक्ष भनौँ धर्मनिरपेक्ष बनाएका हुन्। यसको फाइदा चरम रूपमा अब अहिले डलर खाइरहनेहरूले लिइरहेका छन्, त्यति बेला डलर खानेले गरेका कारण। अब अर्को उनले लेखेका छन् साथीहरू, उनले पटक पटक लेखेका छन्, सरकार डराएर जे पाए त्यहीसँग वार्ता गर्नु हुँदैन, जे पाए त्यही सम्झौता गर्नु हुँदैन भनेर फेरि लेखेका छन्। हामी बोल्दैनौँ, बोलेपछि गरिछाड्छौँ, समय आएपछि सबै कुरा थाहा हुनेछ लेखेका छन्। फेरि तपाईँको चाहिँ यिनले यस्तै गरी भड्काउवादी अभिव्यक्तिहरू दिने क्रममा यिनले फेरि पनि तपाईँको चाहिँ धरान 13 पुलदेखि सुम्निमा पारुहाङको स्थलसम्म को आयोजना गरिनेछ, सहयोगार्थ सबैले भाग लिउँ भनेका छन्। यसको अर्थ क्युआर कोडमा पैसा हालौँ भन्ने पनि होला, भौतिक रूपमा उपस्थित हुनु भन्ने पनि होला। यसै गरी यिनले अरू के के भनेका छन् भने तपाईँको नन स्टप अहिले दिएका यिनले दिएका अभिव्यक्तिहरू हुन्, यो 20 घन्टा 18 घन्टा यता दिएको अभिव्यक्तिहरू हुन् यिनीहरू। त्यसैले साथीहरू, हर्क साम्पाङबाट यो देश अत्यन्तै, हिजो माओवादी प्रचण्डबाट खतरा थियो, अहिले हर्क साम्पाङबाट खतरा छ। अब तपाईँको हेर्दै जानुहोस्, उनले अझै यस्तो बालेनलाई उनले सल्लाहकार बन्छु भनेर पनि निर्देशन मा हिँड्नुपर्छ भनेर भनेका छन्। बालेनजी सफल बन्न चाहन्छन् भने सबैको सल्लाहकार हटाएर मेरो मार्गनिर्देशनमा हिँड्नुपर्छ। अहिले यो कुरा बुझिँदैन, पछि थाहा हुन्छ, but it will be late भनेर भनेको छ। हेर्नुहोस् है, बालेनलाई सल्लाह दिनेहरू, धारा छुन नपाउने मधेसीहरूको पीडा अर्को छ, फेरि पानी कसरी खाने भनेर फेरि यता जात जातिलाई उचालिरहेको छ हर्क साम्पाङले। त्यसपछि भगवान्ले नै विभेद गर्छ र निषेध गर्छ भने मान्छे हो त्यो जसले धर्मलाई बदनाम गरेको छ भनेर फेरि झटारो हानिरहेका छन्। तिमी नेता बन्न ठुलो ठालो बन, म सानो मान्छे बन्न कोसिस गरिरहनेछु भनेर फेरि अर्को एउटा आफ्नो मनको ऊ पोखेका छन्। आडामा डोजर राखेर 4000 रुपियाँ पैसा खर्च गरेर उम्किने कामलाई यिनले 500 मान्छेलाई लाइन लगाएर मासु खाएर तपाईँको चाहिँ अनि लाखौँ खर्च गर्ने गरेका छन् साथीहरू। यिनको श्रमदान भ्रमदानको रूपमा परिणत भइसकेको छ, सबैले चेत पाइसकेका छन्। थप यिनले के लेखेका छन् भने राजाको कुरा गर्ने नै भए हामी किराँती राजाको कुरा गर्नेछौँ मन्जुर भनेर लेखेका छन्। यिनले अत्यन्तै अत्यन्तै यति निरङ्कुश छन् यिनी। अहिले एउटा सामान्य प्रतिपक्षको सानो दल भएर रहँदा यिनी यस्ता छन् भने यिनी साँच्चीकै भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तै तपाईँको चाहिँ हैसियतमा आए र साँच्चीकै त्यस्तो खालको गर्न सक्ने अवस्था बन्यो भने यिनले केसम्म गर्लान् साथीहरू? बाँच्न देलान्, बस्न देलान् होइन? अहिलेको एउटा चाहिँ के भन्छ सफ्ट किसिमको जिहादी जस्तो देखिन्छ अहिले हर्क साम्पाङको स्ट्याटसहरू। अनि फेरि उनले लेखेका छन्, शान्ति सुव्यवस्था कायम गर्ने ड्युटीमा रहेको सार्वभौम देशको सेनालाई अराजक समूहले थर्काएको पटक्कै चित्त बुझेको छैन भनेर उनले अहिलेको माग राखेर आन्दोलन भइरहेको समूहलाई गरिरहेको समूहलाई अराजक समूह भनेर भनेका छन् साथीहरू। यस्तो तरिकाले यिनले चाहिँ देश बनाउँछु भनेर लागेका छन्। फेरि यिनले शान्ति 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 भनेका छन्। ओम शान्ति, अल्लाह शान्ति, यो माथेवा शान्ति, धरती शान्ति, आकाश शान्ति, हावा शान्ति, पानी शान्ति, अग्नि शान्ति, सूर्य शान्ति, चन्द्रमा शान्ति, सबै शान्ति भनेर लेखेका छन्। हेर्नुहोस् है साथीहरू, तिमीले अरूको मन दुखाइरहेका छौ, अरूलाई अपमान गरिरहेका छौ भने तिमीले पुज्ने ईश्वर भगवान अल्लाह माङ बुद्धले तिमीलाई स्वर्गमा होइन नर्कमा घडेर मिलाइदिनुहुन्छ है भनेर फेरि तन्ज कसेका छन् साथीहरू। अब यसै गरी यिनले चाहिँ लेखिरहेका छन्। अब तपाईँहरूलाई यो कस्तो लाग्छ होइन यिनले लेखेका कुराहरू? अब यो अलि अगाडिका किन हो अराजकता मचाएको देख्छु, नेपाली सेनाको अपमान सडकभरि देख्दा मलाई नमजा लागेको छ भनेर फेरि लेखेका छन्। यिनले अहिले आन्दोलनमा उत्रेका नेपालीहरूको नागरिकता छ जस्तो लागेको छैन, नेपाली नागरिकलाई मात्र नेपालमा आन्दोलन गर्ने अधिकार हुन्छ। हामी नेपाली सेनालाई अपमान गरेको देखिन्छ, उनीहरूलाई नियन्त्रणमा लिएर नागरिकता जाँच गर्न सुझाव दिन्छु, नत्र देशको माया लाग्नुपर्ने हो नेपाली भए त भनेर लेखेका छन्। फेरि नागरिकतातिर पनि उनले चाहिँ राष्ट्रियतासम्म उनले प्रश्न उठाएका छन् साथीहरू। अब तपाईँलाई के लाग्छ साथीहरू, यो हर्क साम्पाङको अभिव्यक्ति के राष्ट्रको पक्षमा छ, जनताको पक्षमा छ? लेख्नु होला है।